नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मेरो विशेष पाहुना हुनुहुन्छ हाम्रो कलाकार तथा फिल्म निर्माता बिरबल घलेज्यू। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडिया तपाईँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
बिरबलजी, अब तपाईँ अहिले यो पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा भन्नाले अब भर्खरै 5-7 महिना अगाडि चाहिँ हामीले हाम्रो टिमले रिमै भन्ने नेपाली कथानक चलचित्र निर्माण गरेका थियौँ। भदौ 20 गतेबाट त्यसको चाहिँ अल नेपाल रिलिज डेट थियो। 2-3 दिन चाहिँ चलेपछि अब के भनौँ होइन, जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ त्यो फिल्म चाहिँ प्रदर्शन नेपालमा चाहिँ त्यति राम्रो भएन, रोकियो।
ए, त्यसको मतलब जेनजी आन्दोलनको समयमा यो रिलिज भएको थियो?
रिलिज भएको थियो 20 गतेबाट रिलिज भएको थियो, 23 गतेबाट आन्दोलन भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको प्रदर्शन चाहिँ सोचे जस्तो भएन। फिल्म चाहिँ अब राम्रो थियो, दर्शकहरूको चाहिँ पिकअप लिइरहेको थियो, लिँदा लिँदै पनि अनि त्यो समय आयो, त्यस कारणले चाहिँ हाम्रो त्यो फिल्म चाहिँ स्थगित भयो। अहिले चाहिँ त्यसलाई चाहिँ अब नेपालमा भन्दा पनि अब बाहिरतिरको चाहिँ बाँकी छ। हामीले योभन्दा अगाडि अब अमेरिका र कोरिया चाहिँ प्रदर्शन गरिसक्यौँ।
कस्तो भयो अमेरिका र कोरियामा, कस्तो भयो प्रतिक्रिया?
अब होइन, त्यता चाहिँ हामीले जति गऱ्यौँ त्यसमा चाहिँ राम्रै भयो। त्यहाँ चाहिँ हाम्रो सम्पर्कमा भएको समाजहरूले चाहिँ गर्नुभएको थियो।
हजुर, यो रिमे फिल्म भन्ने त मैले पनि धेरै सुनेको छु क्या, तर यो कथा कस्तो हो? यो गुरुङको कथा हो कि कस्तो हो भन्नाले के कथाको बारेमा केही भन्नु मिल्छ?
मिल्छ। यो रिमै शब्द नै अब गुरुङको चाहिँ शब्द हो होइन। रिमै भनेको एउटा उमेर पुगेको युवतीहरूलाई रिमै भनेर चाहिँ अब बोलाउने गरिन्छ।
त्यसकै उसमा बनाएको हो नि होइन यो रिमै भन्ने चाहिँ?
त्यसैमा चेलीबेटी, अझ यसलाई चाहिँ अझ भन्दाखेरि कथामा चाहिँ चेलीबेटी भन्ने चाहिँ गुरुङ संस्कारमा चाहिँ चेलीबेटीहरूको चाहिँ एकदमै महत्त्व, खास गरी चाहिँ अब जन्म मृत्यु संस्कारहरूमा चाहिँ चेलीबेटीको महत्त्व के कस्तो छ भन्ने बारेमा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ एकदम सिलसिलेवार रूपमा चाहिँ मिलाइएर एउटा कथानकसँग जोडेर चाहिँ बनाइएको फिल्म हो।
अब हजुर, यसको बारेमा भन्नुपर्दाखेरि गुरुङ चलचित्र यो ठुलो पर्दामा जाने यो फर्स्ट फिल्म नै होला है के हो?
यो पहिलो नै भनौँ, पहिलो नै हो, किनभने सुरुदेखि अन्तिमसम्म चाहिँ गुरुङ संस्कारलाई चाहिँ समेटेर बनाइएको ठुलो पर्दामा।
हजुर, यो ठुलो पर्दामा
अनि नेपालको चाहिँ चलचित्र क्षेत्रको चाहिँ ठुला स्टारहरू जस्तो दयाङ राई, अर्पण थापा, माउसी गुरुङ, बुद्धि तामाङ, गौमाया गुरुङ, त्यस्तै रिस्मा गुरुङ जस्ता चाहिँ अब दिग्गज कलाकारहरू होइन, पुष्कर गुरुङहरू हुनुहुन्छ समेटेर।
समेटे सबै कलाकारहरू, त्यो अहिलेको जति पनि अब हाम्रो यो सुपरस्टार कलाकारहरूलाई समेटेको छ होइन?
हजुर हजुर हजुर
हजुर, अनि यो फिल्मको बजार त्यो जेनजीले गर्दाखेरि अलिकति भने जस्तो भएन कि कसो?
भने जस्तो भएन। हजुर,
हजुर, अब यो फिल्म तपाईँले विदेशमा कुन कुन देशमा लाने विचार छ?
अब हामीले प्लानिङ चाहिँ गरेको यता मध्यपूर्वमा, मिडल इस्टमा, त्यसपछि हङकङ, जापान बाँकी छ हाम्रो पूर्व योजना अनुसार। त्यस्तै युकेमा चाहिँ अब यो जुन जुलाईतिर चाहिँ गोर्खा जिल्ला तमु समाजले चाहिँ प्रदर्शन गर्ने निर्णय गरिसक्नु भएको छ। ठ्याक्कै मिति चाहिँ अब तोक्न बाँकी छ।
अब यो जुन जुलाईमा चाहिँ हामीले रिमै चाहिँ युकेमा पनि हेर्न पाउने भयो।
युकेमा पनि हेर्न पाउनुहुन्छ।
ओहो, कति राम्रो खुसीको कुरो भयो भन्नुभयो तपाईँले।
हाम्रो कलाकार चाहिँ त्यसको नायिका चाहिँ गौमाया गुरुङ पनि उहाँ युकेमै बस्नुहुन्छ, उहाँ पनि उतै हुनुहुन्छ।
गौमाया।
त्यो भएर त्यहाँ चाहिँ फेरि एउटा गुरुङ समाजको पनि बाहुल्यता छ, फेरि नेपाली समाजको पनि बाहुल्यता भए हुनाले युकेमा राम्रै हुन्छ कि भन्ने आशा गरेका छौँ।
हजुर, युकेमा भयो भने अब हामी पनि हेर्ने कोसिस गर्छौँ। र यो फिल्मको निर्माता र यसको चाहिँ प्रोड्युसर, अब भनौँ न प्रड्युसरहरू को को हुन्?
यसमा प्रोड्युसर त अब म कार्यकारी निर्माताको रूपमा छु। अर्को चाहिँ हाम्रो जित यात्री गुरुङ भन्ने नर्वेमा बस्नुहुन्छ, उहाँ दाइ हुनुहुन्छ। र यस चलचित्रको चाहिँ निर्माता तथा निर्देशक चाहिँ खिलबहादुर गुरुङ, उहाँ स्वयं पनि निर्माता नै हुनु, उहाँको पनि अब यसमा लगानी रहेको छ।
खिलबहादुर, खिलबहादुर गुरुङ भनेको त हाम्रो त्यो टिस्टा पारेको गाउँ, टिस्टा पारेको साइनो जुन मुभीको हिरो पनि हो नि उहाँ, के हो?
टिस्टा पारीको साइनो, हजुर हजुर, हो नायक तथा निर्देशक उहाँ त्यो फिल्मको चाहिँ।
हिरो पनि हो। उहाँलाई मैले एकदमै फेसबुकमा फलो गरेकै बेसरी, तर उहाँले मलाई कहिले रेस्पोन्स गर्नु भएन। तर आज उहाँको नाम सुन्दाखेरि मलाई बेसी एकदमै खुसी लाग्यो।
हजुर
अब यो रिमे भन्ने पनि उहाँले बनाएको होइन यो फिल्म?
उहाँले उहाँको चाहिँ
उहाँ पनि छ यो कलाकारमा
कलाकारमा हुनुहुन्न, उहाँको चाहिँ डाइरेक्सन हो, निर्देशक नै उहाँ हुनुहुन्छ।
डाइरेक्सन। वाउ।
अनि ब्यानर पनि उहाँको नै हो, गोर्खा सिरान्चोक तथा लिगलिगकोट फिल्म्स प्राली भन्ने चाहिँ त्यो ब्यानरमा बनेको हो।
हजुर, अब आजको यो हिँड्दै हिँडेको शृङ्खलामा ठ्याक्कै उहाँको नाम आउँदाखेरि मलाई पनि खुसी लाग्यो। मैले उहाँलाई सम्झिराखेको थिएँ।
हजुर हजुर,
यदि उहाँले यो भिडियो हेर्छ भने मैले सम्झेको छ भनेर मेसेज पनि पुऱ्याइदिनुहोस् है त।
हस्, अवश्य पनि।
हजुर, हिँड्दै हिँड्दै हामीसँग यसरी भेट भयो। भेट हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागेको छ। त्यो चाहिँ अब अचानकको भेट भयो क्या हाम्रो।
हजुर
योभन्दा अगाडि तपाईँको चाहिँ यो मिडिया होइन, मैले चाहिँ त्यो फलो गरिराखेको थिएँ समाचारहरू, त्यस धेरै जसो चाहिँ अब हाम्रो यहाँको चाहिँ संस्कृतिको कुराहरू, कला संस्कृतिको कुराहरूलाई चाहिँ विदेशमा प्रमोट गर्ने हिसाबले तपाईँले धेरै गरिराख्नु भएको थियो। अनि हामी फेसबुकमा चाहिँ मैले चाहिँ तपाईँलाई देखिरहन्थेँ, तर देखिराख्ने मान्छेलाई आज प्रत्यक्ष आज भेट हुन्छ भन्ने पनि थाहा नै थिएन।
हजुर,
अचानकको भेट भयो अनि एकदम यो चाहिँ आजको दिन चाहिँ एकदमै राम्रो जस्तो लाग्यो। अवसर, किनभने हामीलाई एकअर्का परिपूरक क्षेत्र हो नि त।
यो
हामी अब कला क्षेत्रमा छौँ, हजुर मिडिया क्षेत्रमा हुनुहुन्छ, अनि हामीलाई तपाईँ नभई नहुने।
तपाईँलाई हामी चाहिन्छ फेरि होइन।
हजुर
अनि यो बुद्ध पूर्णिमाको अवसर पारेर हामी यसरी भेट भएको जस्तो लाग्यो होइन। यो त राम्रो खुसीको कुरा पनि हो यो त।
हो, एक्ज्याक्टली। हजुर हजुर
यो गोर्खा मिडियाले चाहिँ हिँड्दै हिँड्दै यसरी हामी कुराकानी गर्छौँ क्या, त्यही भएर हामीले यो प्रोग्राम नै हिँड्दै हिँड्दैको श्रृङ्खला राखेको हो।
हजुर
त्यसमा चाहिँ हजुर हजुर
हजुर, मैले हेरेको छु हजुरको यो हिँड्दा हिँड्दै श्रृङ्खला एकदम राम्रो लाग्छ। जहाँ हिँड्दा हिँड्दै जहाँ चाहिँ भेट्यो अनि त्यहीँ नै एकदमै एकदम रमाइलो कुराकानीहरू होइन गर्नुहुन्छ।
हजुर हजुर हजुर, तपाईँ यो कलाकार क्षेत्रमा तपाईँको यात्रा कसरी सुरु भयो यसो भन्न मिल्छ?
खासमा त अब म त एकदमै ढिलो चाहिँ यो कला क्षेत्रमा चाहिँ ढिलो प्रवेश गरेको हो। मेरो चाहिँ अब इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो, तर विभिन्न परिवेशले गर्दाखेरि चाहिँ अब समयमा आउन सकेन। लगभग चाहिँ 2069-70 सालतिर चाहिँ पहिलोचोटि हामीले चाहिँ बारपाकी माया भन्ने चलचित्र चाहिँ बनाएको थियौँ।
ए, त्यो बनाउनु तपाईँहरू हो?
हजुर हो, हामी नै निर्माता अनि कलाकार हामी नै थियौँ, खिलबहादुर गुरुङ लगायत।
वाउ,
अनि त्यसको चाहिँ निर्देशक र कथाकार चाहिँ हाम्रो गुरुङ फिल्मको चाहिँ चर्चित निर्देशक कलाकार प्रितम गुरुङ हुनुहुन्छ। उहाँको चाहिँ निर्देशनमा हामीले गोर्खाको बारपाक गाउँमा चाहिँ सुटिङ गरेको त्यो फिल्म चाहिँ एकदमै मन पराएको थियो।
हजुर,
युट्युबमा चाहिँ अब 26-27 लाख भ्युज पनि भएको थियो त्यसको।
वाउ, कति राम्रो।
हजुर,
हजुर, भनेपछि तपाईँ यो क्षेत्रमा लाग्नुभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला चाहिँ म सङ्घ संस्थाहरूमा, त्योभन्दा पहिला मैले टिचिङ पनि गरेँ धेरै वर्ष, लगभग 7-8 वर्ष टिचिङ गरेँ। म चाहिँ माध्यमिक विद्यालयको प्रधानाध्यापक प्रिन्सिपलबाट चाहिँ अनि छोडेर म गोर्खा चुम्नुब्री गाउँपालिका, अहिले चाहिँ वडा नम्बर 3 मा पर्छ, सिर्दिवासको चाहिँ बुद्ध माध्यमिक विद्यालयको चाहिँ म त्यो बेलामा प्रधानाध्यापक थिएँ।
कुन ठाउँको प्रिन्सिपल? ए, उहाँको चाहिँ हेड टिचरै हुनुहुन्थ्यो तपाईँ?
हेड टिचर, म हेडमास्टर।
अनि अहिले रिटायर भएको त होइन नि?
अनि अहिले रिटायर भएको होइन, मैले चाहिँ छोडेर अनि म चाहिँ एनजिओतिर लागेँ कि एनजिओ आइएनजिओतिर।
ए,
अहिले चाहिँ म त्यही विद्यालयको चाहिँ फेरि व्यवस्थापन समिति अध्यक्षमा छु।
ओहो, यस्तो राम्रो एउटा तपाईँको प्रतिभा अथवा तपाईँको एउटा भनौँ न यस्तो सम्मान, के अरे हेडमास्टर जस्तो पदलाई पनि तपाईँले किन छोड्नुभयो त?
यस्तो भयो, अस्थायी थियो।
ए,
अनि धेरैजना त्यो बेलामा चाहिँ के थियो भने मेरो साथीहरू, सहकर्मी साथीहरू कतिपय चाहिँ 20-22 वर्ष भइसकेको क्या अस्थायीमा, अनि मेरो पनि 7-8 वर्ष भइसकेको थियो। अनि उहाँहरूको अवस्था हेर्दाखेरि त अब जुनी नै जाने जस्तो अवस्था त्यो अस्थायीमै त्यस्तो लाग्यो। अनि गोर्खामा चाहिँ एउटा केयर नेपालको अन्तर्गत चाहिँ एउटा के अरे हिमाली क्षेत्र विकास केन्द्र भन्ने संस्था, त्यसमा म अहिले पनि आबद्ध छु। त्यो संस्थामा चाहिँ त्यो प्रोजेक्ट कोअर्डिनेटर, डिस्ट्रिक्ट कोअर्डिनेटर चाहिँ त्यहाँ भ्याकेन्सी भइरहेको छ। अनि फ्याट्टै हालेको त्यता निस्किहाल्यो, पाइहाल्यो।
पाइहाल्यो। ए,
अनि जता पनि अस्थायी हो, तर त्यताभन्दा अब सरकारीभन्दा यता चाहिँ अब एनजिओहरूमा प्रोजेक्टमा चाहिँ अलिकति स्यालेरीहरू सुविधाहरू अलिक राम्रो पनि हो नि।
स्यालेरी सुविधा अलि इन्जोय पनि छ होइन?
हजुर, त्यो भएर अनि त्यतातिर चाहिँ मैले छोड्नु परेको कारण चाहिँ त्यो हो खास गरी।
हजुर, ए हजुर। अब हामी कुराकानीको अन्तमा जानुभन्दा पहिला तपाईँको यो रिमे फिल्मको बारेमा केही छ भने भन्न सक्नुहुन्छ?
अब रिमाई फिल्म तत्कालै चाहिँ हामीले अब युकेमा प्रदर्शन गर्दैछौँ। अब निर्णय गरिसक्नु भएको छ गोर्खा जिल्ला तमु समाजले, युकेले चाहिँ निर्णय नै गरिसक्नु भएको छ। त्यो भएर हामी त्यसको चाहिँ अहिले केही दिनमा त्यसको चाहिँ डेट पनि आउँदैछ। युकेवासी सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब सायद अब हाम्रो त्यहाँ उपस्थिति पनि हुनसक्छ होइन, अनि त्यो फिल्मलाई चाहिँ माया गरेर हेरिदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु। र अरू ठाउँमा पनि अब हामी फेरि अर्को अब यो समय अहिले चाहिँ अलिकति देश चाहिँ अलि आशा लाग्दो किसिमले अब देशमा दुई तिहाईको थायी सरकार छ होइन, अब चाहिँ केही हुन्छ कि देशभित्र पनि यो कलाकारिता क्षेत्र पनि फस्टाउँछ कि भन्ने चाहिँ लागेको छ। र हामी यस्तै नयाँ नयाँ अरू चलचित्रहरू पनि अब बनाउने प्रयासमा छौँ के अरे, त्यसलाई चाहिँ हामीलाई साथ सहयोग दिएर माया गरिदिनु होला भन्न चाहन्छु। त्यही।
हजुर बिरबलजी, हामी झन्डै अब कुराकानीको अन्तमा आएका छौँ। कुराकानीको अन्तमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
अब त्यही नै हो, अरू त करिब करिब अब कलाकारिता क्षेत्रको विषयमा मैले भनि नै सकेँ होइन। त्यो बाहेक म चाहिँ यो चलचित्रमा चाहिँ म कलाकारको रूपमा पनि निर्माताको रूपमा पनि छु होइन। र साथसाथै मैले चाहिँ धेरै म्युजिक भिडियोहरूमा मोडलिङ पनि गरेको छु। युट्युबमा चाहिँ मेरो युट्युब च्यानल पनि छ, बिरबल घले भनेर चाहिँ त्यहाँ सर्च गर्नुभयो भने मेरो धेरै मैले अभिनय गरेको म्युजिक भिडियोहरू पनि भेट्नुहुन्छ। र मैले गीतहरू पनि लेखेको छु। मैले लेखेको गीत चाहिँ अब अन्सु पन्त अनि आँसु लामा लगायतको चाहिँ गायक गायिकाहरूले चाहिँ गाउनुभएको छ, सङ्गीत गर्नुभएको छ। आज चाहिँ एकदमै खुसी लाग्यो, खास गरी यहाँ चाहिँ र तमु कलाकार सङ्घको चाहिँ अध्यक्षज्यू चाहिँ हाम्रो सागर गुरुङज्यूले चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ यहाँ सानो कार्यक्रमको सिलसिलामा चाहिँ यहाँ मलाई पनि बोलाउनु भएको थियो। म पनि फेरि यो तमु कलाकार सङ्घको चाहिँ केन्द्रीय सदस्य प्लस चलचित्र विभागको प्रमुखको रूपमा चाहिँ कार्यरत छु। त्यो जिम्मेवारीको रूपमा चाहिँ म यहाँ आउँदै गर्दाखेरि यहाँहरूसँग चाहिँ भेटघाट भयो, एकदम खुसी लाग्यो। यो हिँड्दा हिँड्दै तपाईँको यो श्रृङ्खला एकदमै मनपर्छ, एकदमै रमाइलो। र यसले चाहिँ हामी जस्तो अब सङ्घर्ष गरिरहेको ओझेलमा परेको व्यक्तिहरूलाई होइन चाहिँ अगाडि ल्याएर दर्शकहरू होइन एउटा समुदायको माझमा चिनाउने काम पनि गरिराख्नु भएको छ। एकदमै खुसी लाग्यो।
हजुर, धन्यवाद बिरबलजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा यो समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँको अब युकेमा सो हुन गइरहेको हाम्रो रिमे फिल्मको चाहिँ अग्रिम शुभकामना छ र तपाईँको युके यात्रा सफल होस् भन्न चाहन्छु।
धन्यवाद
र हाम्रो हिँड्दै हिँड्दैको श्रृङ्खला कस्तो लाग्यो दर्शकवृन्द, तपाईँहरूले हाम्रो इन्टरभ्यूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् है त। धन्यवाद। Thank you so much. धन्यवाद।
धन्यवाद।